हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ है त मेरो युट्युब च्यानलमा। हजुरहरू सम्पूर्णलाई स्वागत छ, नमस्कार जोरले हजुरहरू सम्पूर्णलाई। सधैँ झैँ आज पनि मैले मेरो भिडियो लिएर आइसकेको छु। हजुरहरूको समूह जे जसो हुन्छ हजुरहरू मेरो भिडियो हेर्नुहोला। नयाँ कोही साथी हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू। आज चाहिँ म के गर्दैछु भनेपछि चाहिँ हेर्नुहोला है हजुरहरू। आज म ट्यारेसमा छु हजुरहरू। अनि अहिले चाहिँ घाम उहाँ पुगिरहेको छ है, हेर्नुहोस् है, जुम गरेर देखाउँदैछु। अनि यताको नजारा चाहिँ कुछ यस्तो छ हजुरहरू। अनि म आज चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ ट्यारेसमा पानी लाउँदैछु है त हजुरहरू। हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, ट्यारेसमा पानी लाउँदैछु। हेर्नुहोस् है, हाम्रो चाहिँ अब धनियाँ पनि फुल्न आँटिसक्यो। हेर्नुहोस् है, ए उतापट्टि त फुल्दै रहेछ। अनि अब दिदी बहिनी भएर हामीले चाहिँ छतमा लसुनमा पानी लाउँदैछौँ है त। अहिले चाहिँ भने यसरी लसुनमा पानी लाउँदैछौँ दिदी बहिनी भएर है। हामी दिदी बहिनी तल लगाएको छैन, तल चाहिँ मैले हिजो लाएँ। अनि अहिले चाहिँ मैले माथि लाउँदैछु। तल चाहिँ अब यहाँ लगाइसक्नेको बादमा लाउनेछौँ हामीहरू। यसरी पानी लाउँदैछौँ। अनि के के छ त हाम्रो टेरेसमा तरकारीहरू, त्यो पनि हजुरहरूलाई देखाउनेछौँ है त। हजुरहरू हेर्दै गर्नुहोला अन्तिमसम्म मेरो भिडियोमा बनेर बस्नुहोला हजुरहरू। हेर्दै गर्नुहोला के कसो हुन्छ। यसरी मेरो बहिनीले चाहिँ पानी लाउँदैछ है, मेरो साइली बहिनीले। अनि यति यहाँ पनि छ, यहाँ चाहिँ धनियाँ फुलिसकेछ है।
यो यसको चाहिँ के हो? यो चाहिँ के हो? यसको जाने ठाउँ कता हो?
ला यो लडेको होला नि त, यो सिमीको बोटो हो, सिमीको बोटो हो यो चाहिँ। तर यी फुल निक्लिन थालेछ फेरि। अब चाहिँ राख्नु हुँदैन है यिनीहरू, फेरि फल न के अरे के भन्छ, अब चाहिँ यिनीहरूबाट फल नखाम है, यिनीहरूलाई हटाइदिनुपर्छ।
यो चाहिँ खोर्सानीको फुली यो उम्रियो।
त्यो सेतोवाला खोर्सानीको पुली हो त्यो। यो त हजुरहरूलाई थाहा छ खजुर हो भनेर। हेर्नुहोस् न, मैले अघि देखाएँ। यता पनि छ रहेछ हौ। यहाँ त मैले केही लगाएको थिएन र पनि उम्रेछ, केही सागहरू आफ्नै आप उम्रेको होला। हेर्नुहोस् यहाँ यस्तो मजाको लसुन छ। यहाँबाट चाहिँ हामीले जब जति बेर हामीलाई जरुरी पर्छ दालहरू बनाउँछौँ नि, त्यो टाइममा लगेर जति बेर जरुरी पर्छ त्यति बेर आएर टिपेर लिएर जान्छौँ हामीहरू हजुर। यहाँ हेर्नुहोस् यता पनि छ। म यता हजुरहरूलाई धनियाँ देखाउँछु है त। यहाँ हेर्नुहोस् न धनियाँ कस्तो मजाको भइरहेको छ अहिले चाहिँ भने। हाम्रोमा धनियाँ छ है। यहाँ छ चाइनिज साग, यहाँ चाइनिज साग छ हाम्रो। अनि यो प्याज पनि छ, यसमा पानी लाउँछौँ। पानी लाएर यो कस्तो देखिँदो रहेछ त देखाउने छु है त। हेर्नुहोस् यो हाम्रो टमाटर त नहुनु नि हो भन्छु, कति उम्रिन्छ क्या, जति उखालेर उखालेर फ्याँक्छु त्यति भइरहेको हुन्छ। मा रोड छेउमा भएर होला धुलै धुलो भइरहेको छ मेरो। यहाँ तलको बोटमा हेर्नुहोस् न, स्टार फ्रुटको बोटमा यहाँ छ स्टार फ्रुटको बोट। ए त्यसमा धेरै नदिनु, त्यो हिलो नै भइरहेको हुन्छ क्या। यसमा चाहिँ दिएन बरु। यसमा यसरी पानी कस्तो मजाको देखियो नि चाइनिज साग। अब यसलाई लिएर चाउमिन खानु ल भोलि चाहिँ, चाउमिनसँग खाँदा मिठो हुन्छ। यो धनियाँ पनि लिएर जाऊँ फेरि हाम्रो। अनि यो चाहिँ लौका के भएको, यो यस्तो खालको यतै बाँधेर राखेको जस्तो भइरहेको छ के, बाँधेको त होइन त हामीले, र पनि यस्तो यस्तो भइरहेको छ, चिरा चिरा जस्तो के हो के हो यस्तो छ है हजुरहरू। हेर्दै गर्नुहोला। हेर्नुहोस् कस्तो मजाको कति राम्रो देखिरहेको छ साग। यो चाहिँ के प्याज भन्छ यसलाई, के प्याज भन्छ त्यो धेरै धेरै एउटा रोपेपछि धेरै धेरै फल्ने प्याजलाई के प्याज भन्छ दिदी?
खै मलाई पनि थाहा भएन के प्याजको नाम।
कस्तो राम्रो देखिरहेको छ यो चाइनिज साग हो हजुरहरू, कस्तो राम्रो देखिरहेको छ।
प्याज चाहिँ भन्छ भनेको।
यसमा पानी लगायौँ, अब धनियाँमा लाउँदैछ बहिनीले पानी। त्यसै गरी अब हामीले के केमा पानी लाउँछौँ अनि के के तरकारी छ त्यो पनि हामी हजुरहरूलाई देखाउनेछौँ। यसरी धनियाँमा पानी लाउँदैछ बहिनीले चाहिँ यसरी।
यो त अलिक बाक्लो भएछ नि है।
अनि मैले यसको पनि कहानी पो छ थाहा छ। फुपूले चाहिँ 10 रुपियाँको ल्याएर रोप्नु भएको रहेछ होइन, यस्तै मजाको झुप्पा भएको देखेँ नि त। लु मैले त यसरी ल्याएर रोपेँ भने अनि हामीले जति रोप्दा पनि भएन भएन भनेर चाहिँ मैले फेरि 40 रुपियाँको ल्याएर लगाएको। यो 40 रुपियाँको धनियाँ हो त। धेरै बाक्लो भयो, मैले झन् मजाले होस् है भनेर लगाएको। यो पनि पत्ला पत्ला यहाँ बिचबिचमा त छैन नि, तर बास्ना कस्तो राम्रो आइरहेको छ अहिले, कस्तो राम्रो बास्ना आइरहेको छ। हामी चाहिँ यसरी पाइपबाट लाउँछौँ है हजुरहरू पानी।
हेर्नुहोस्, उठेर देखाउनु पर्यो।
यो एउटा चाहिँ कहाँबाट बचेछ यो एउटा चाहिँ?
खोइ त्यो तोरी कहाँबाट आयो हेर्नु, धेरै दियो भने त लड्ने पो रहेछ। अनि यता चाहिँ पालक छ, पालक चाहिँ भर्खर उम्रिँदैछ कि, यसरी पानी दिँदैछ बहिनीले। यो भयो, हेर्नुहोस् हेर्दै गर्नुहोला है। यहाँ चाहिँ नि हजुरहरू हाम्रो फुल पनि फुलेर यति राम्रो भइरहेको छ हेर्नुहोस्। अर्को पनि कोपिला आइरहेको रहेछ यहाँ। यहाँ हेर्नुहोस् फुल, यहाँ हेर्नुहोस् यी फुल फुल्दैछ। अब यसको पहेँलो पहेँलोवाला भेराइटी छ भनेर भन्दै थियो बहिनीले, त्यही पहेँलोवाला पनि ल्याएर लाउने छु। यस्तो मजाले घुम्दै आउँदैछ है। आउने बारमा योहरू अरू अरू पनि खिल्छ होला। कस्तो राम्रो छ नि हेर्नुहोस् है। योभन्दा पनि हेर्नुहोस् है, ओ यता अर्को पनि छ, फुल खिल्दैछ है। अर्को म खिल्दै गरेको देखाउँछु। यो चाहिँ मेरो मम्मीलाई मन पर्यो भन्दै हुनुहुन्थ्यो, मम्मीले माथिबाट लिएर आउनुभएको है, यो अरुणाचलबाट ल्याएको फुल हो। हेर्नुहोस् न कस्तो राम्रो खिलिरहेको छ। ए कुन कुन कलर रहेछ भन्दै हुनुहुन्थ्यो, यहाँ हेर्नु मम्मी, ए कति कति राम्रो कलर रहेछ यो पनि। ल यो त भाँचिएछ है, फुलिसक्न आँटेछ। यहाँ पनि छ ए कस्तो मिठो बास्ना फेरि हो, कस्तो मिठो बास्ना हेर्नुहोस् नि। यो चाहिँ मन पर्यो, यो पनि कलेजो कलरको रहेछ। यहाँ हेर्नुहोस् ए पिङ्क, ए हेर्दै गर्नुहोला है। के भएछ
यो के को बिरुवा हो? के हो यो?
यो चाहिँ के हो भनेर सोधेको।
के चिज हो यो?
यो चाहिँ चौसुलको साग हो, चौसुलको साग।
उम्रिसकेको रहेछ,
चौसुल अलिक परबाट दिनुपर्छ, यो लड्यो भने फेरि उठ्नु सक्दैन कि यो साग चाहिँ।
मजाले निस्केछ निक्नु पनि। पर भने त्यसो छेउबाट दिनुपर्छ कि त्यसो भए त।
मिठो मिठो हुन्छ यो साग पनि, चौसुलको साग। मैले हजुरहरूलाई के भनेको थिएँ भने यो चौसुलको साग चाहिँ हेर्दा हेर्दै खाने बेला हुन्छ है, मैले भनेको थिएँ नि। हेर्नुहोस् है हजुरहरू, अहिले चाहिँ यी उम्रिसकेको छ है। अब अलिक दिन अलिक दिन गर्दै हेर्दा हेर्दै खाने बेला हुन्छ।
यसको काम छैन नि है, पहेँलो भएछ नि।
यता पनि छ है चाइनिज साग, यहाँदेखि उता पनि छ।
यसको यो फेदकोबाट टिप्दै जानु है, त्यहाँ टिप्नु भएको रहेछ।
यो हो मेन नटिप्नेवाला यो हो कि ऊ पल्लोमा छ, फुल पनि निक्लिन थालेको छ। यो चाहिँ हामीले अङ्कलकोबाट ल्याएर लगाएको वाला छ नि एउटा दुइटा, ऊ त्यो एउटा चाहिँ के भएर मऱ्यो क्या, त्यो फुललाई पनि दिइराख्नु जाँदा जाँदै। हेर्नुहोस् है हजुरहरू, हाम्रोमा साग यो छ। रायोको साग चाहिँ अब बिग्ने एक दुई छाक हुन्छ, त्यहाँबाट साग छैन हाम्रोमा रायोको साग। फेरि मैले ल्याएर रोपेको सानो सानो बिरुवा छ अहिले।
यो पनि जागिँदो रहेछ।
यता त्यो नि हुँदैछ यो पनि।
टुप्पो कलम गरिदिनु त्यसको उयस टुप्पो भचाउनु।
यसको भचाइदिनुपर्छ, यो भचायो भने राम्रो हुन्छ।
तलबाट ग्रोथ हुँदै आउँछ नि।
ए सबैको भचाइदिनु र होइन, यो नयाँ ल्याएर लगाएको नि बहिनीले। यस्तो छ। अब यहाँ पनि छ, यता पनि छ, यहाँ पनि छ। हेर्दै गर्नु होला है हजुर।
हेर्नु यहाँ खिलेछ नि, हेर्नु नि है।
यहाँ त खिलेछ, यो खिलेछ
यो चाहिँ एउटा खिलेछ। यो चाहिँ फेरि के हो, टुप्पै गएछ कि क्या यसको चाहिँ?
यो कुहियो के भएर कुहियो त्यो थाहा छैन मलाई।
त्यो फुल फुल्दो रहेछ।
यो चाहिँ फुल फुल्दैछ, यही साग हो। ए यो अङ्कलकोबाट ल्याएको हो कि, अनि एक बार पनि टिपेको छैन नि त, त्यही भएर हो क्या। कस्तो मजाको देखेको होइन ऊ पर
एउटा छुट्टै कि क्या हो?
होइन, छोडेर हालेको छैन त, सबैमा लगाएको हो त। मासुमा लाएर खानुपर्छ, मासुमा। यी हेर्नुहोस् यी साग मासुमा लाएर खानुपर्छ है हजुरहरू। यो साग हामीलाई चाहिँ बेसी मासुमा मनपर्छ, हजुरहरूलाई के केमा मनपर्छ कमेन्ट गर्नु होला है। यता पनि पानी लाउँदैछ। अनि यहाँ चाहिँ रायोको साग चाहिँ हामीसँग यो सानो मात्रै छ यो बिरुवा, अस्ति नै ल्याएर बहिनी घरबाट ल्याएर रोपेको। यहाँतिरको मैले साग चाहिँ यसरी टिप्दै डुकु डुकु सबै टिप्दिएर खाएर आएको साग यो। अब यो पातहरू एक हुन्छ, यसलाई पनि म उखालिदिन्छु। उखालिदिउँ दिदी,
हुन्छ।
यसलाई पनि म उखालिदिन्छु सागहरू।
यसको तपाईँको त्यो भएछ है।
यो साग जति रायोको साग यति नै छ, यताको साग पनि म उखालिदिन्छु रायोको साग। यहाँ हेर्नुहोस् नि, मैले डुकु डुकु हिजो नि टिपेर चाहिँ खाएँ। यहाँको पनि अब यहाँतिर साग छैन। अनि बैगुन पनि यस्तो मजाले फुलेको छ कि हजुरहरू। यो कुन चाहिँ खालको हो थाहा छैन, यो यसको बोट अलग्गै छ, यसको बोट अलग्गै छ कि। अनि यता मुला पनि छ हाम्रोमा, मुला पनि हुँदैछ। अनि यहाँ चाहिँ के भएछ भने कसको काम हो हजुरहरू, मुला उखालेर फेरि यहीँ यसरी गाडेर राख्दैछन्। नानीको काम हो कि मुला उखालेछन् अनि उखालेर चाहिँ यहाँ गाडेर यसरी राखेको छ। सानो मुला हुँदै थियो रहेछ है, उखालेर फेरि गाडेर राख्दैछन्। यहाँ छ यी टमाटर फेरि टिप्ने बेला भएछ, भित्रभित्र एउटा दुइटा एउटा दुइटा एउटा दुइटा छ है।
यस्तो छ हजुरहरू। हाम्रोमा चाहिँ पानी चाहिँ बिल्कुल लगाएको छैन। मैले हिजो पनि लाइनँ, हिजो म माथि चढिनँ नि त, त्यही भएर होला मैले हिजो लाइनँ। अनि आज बिहान पनि मैले पानी लाइनँ। गार्डन त पुरा सुक्खा सुक्खा जस्तो भइराखेको छ। यसलाई केयर चाहिँ एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ कि। यहाँ हेर्नुहोस्, ए कस्तो मजाको बैगुनको फुलहरू छ यहाँ हेर्नुहोस् त। यी यहाँ हेर्नुहोस्, यी यता यस्तो छ। म चाहिँ साग टिप्नुपर्छ होला जस्तो लाग्दैछ। रायोको साग चाहिँ मसँग छैन क्या हजुरहरू। यस्तो छ, हेर्दै गर्नु होला है। पिकनिकको पुरा गाना बज्दैछ कि कपिराइट लाग्छ भन्ने डर। पिकनिकमा यस्तो गाना बजाउँछ कि, यस्तो गाना बजाउँछ के भन्नु र। ए हेर्दै गर्नु होला है त हजुर। अब चाहिँ हामी लाउँदा लाउँदै बैगुनमा पानी लाउन आइपुग्यौँ। एकदम हल्का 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 लगाइदिन्छ बहिनीले यसरी। माथि थोपा थोपा चुहाइदिएको अरे, डिजाइन, पानीको डिजाइन बनाउँदैछ यसले यसरी लाउँदै।
डिजाइन होइन क्या, भोलि बिहानसम्म कति ग्रोथ भइसक्छ पानी पत्तामा पायो भने।
पानी पत्ता पत्तामा लगाइदिएको अरे, ग्रोथ हुन्छ अरे। पानी हाल्नेको तरिका यसरी लाउँदैछ, यसरी पानी लाउनु फेदमा लाउनु हुँदैन।
फेदो मात्रै लाउनु हुँदैन नि त पानी। फेदो मात्रै, फेदो लाउनु राम्रो हो, फेदो पनि जरा भिजिन्छ होइन, तर पत्ता हो नि त मेन त यिनीहरूको।
पत्तामा चाहिँ निकै ग्रोथ गर्छ है। उता चाहिँ ख्याल गर्नु ल, बरु उता नलाइदियो।
उता क्या?
हाम्रो यहाँ अस्ति काटेको दुङदुङ पनि यति ठुल्ठुलो भइसक्यो। यो हजुरहरूलाई मनपर्छ भने चाहिँ लिन आउनुहोस् है हजुरहरू। यहाँ छ यी, यसलाई हामी दुङदुङे भन्छौँ, मनपत्ता भन्छौँ, के के हो छ्यापी, के के हो, के के हो नि यसको नाम त कति छ। प्याजको पत्ता भन्छौँ। हेर्नुहोस्, अब चाहिँ हामीले प्याजको पत्तामा पानी दिन थाल्यौँ है हजुरहरू। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यसरी हामीले प्याजको पत्तामा पानी लाउँदैछौँ है त हजुरहरू। यसरी पानी लाउँदैछौँ। यहाँ पनि यो चौसुलको साग चाहिँ उम्रेको छ है त, हेर्नुहोस्। यहाँ पनि चौसुलको सागहरू उम्रेको छ, यता पनि छ। यहाँको हामीले पालक अस्ति हामीले हजुरहरूलाई देखायौँ, हामीले मासुमा खायौँ भनेर। यहाँदेखि उता नि यस्तो हेर्नुहोस्, प्याजै प्याज छ हजुरहरू, हेर्दै गर्नुहोला। जेसुकै होस् मतलब छैन क्या मलाई चाहिँ। यस्तो लौ है लौ है लौ है, उता नलैजा, डिलपट्टि नलैजा, ठिक्क लगाइदिए। यसमा झन् कस्तो मजाको भएको छ। फर्सी पनि उम्रेको छ क्या, यी फर्सी हाम्रो यहाँ चाहिँ फर्सी पनि उम्रेको छ है। अब भोलि पर्सि म प्याज हटाउँछु, फर्सी मात्रै राख्छु। यहाँ फर्सी पनि छ यी। यसरी यता पनि छ प्याज, प्याजको पत्ता कस्तो मजाको छ यी। हामीले यतापट्टि साइड चाहिँ प्याज लगाएको छ चारवटा क्यारेटमा। यहाँको प्याजको माथिबाट काटेर खाएको पनि मजाले उम्रेको छ यी, हेर्नुहोस् यी। यहाँ हेर्नुहोस् हजुरहरू, चराहरू कराउँदैछन्, चराहरू पनि कराइरहेको छ। यता पानी पनि बहिनीले लाउनु लगाइरहेको छ। त्यहाँदेखि उता चाहिँ साग छ, यहाँ चाहिँ हाम्रो प्याज छ। यी प्याज कस्तो राम्रो राम्रो भइरहेको छ। हस् त हजुरहरू, आजको लागि चाहिँ भिडियो यति नै। अब हेर्दै गर्नुहोला मेरो भिडियो के कसो लाग्छ। नयाँ साथीहरू लाइक सेयर सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला। हस् त हजुरहरू, आजको लागि यति नै। भोलि फेरि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.